चाहिँ यो मट्टीतेल पेट्रोल छर्केर आगो लगाइसकेपछि हामीलाई खबर भएको थियो र हामी घटनास्थलमा पुगेर घटनास्थल जाँच लगायतको लास जाँच सबै बुझला गरेर चाहिँ अहिले लास चाहिँ हस्पिटलमा राखिरहेको अवस्था छ। घटनामा सरस्वती घटना हेर्दाखेरि शङ्कास्पद थियो। त्यो कारणले गर्दा त्यो घटनामा दुईजना मान्छेहरू घटनामा जस्तो मृतकको सासू र मृतकको नन्दलाई हामी तत्काल घटनास्थलबाट पक्राउ गरेर थप अहिले अनुसन्धान भइरहेको छ र घटनाको सम्बन्धमा अहिलेसम्म मृतकको ससुरा, यता मृतक को चाहिँ सासू र मृतकको नन्दको नाममा जारी प्राप्त भएको छ र त्यो अनुसारको हामी अनुसन्धान पनि गरिरहेको अवस्था छ।
यो घटनाको विषयमा चाहिँ यो घटना घटाएको भन्ने स्वीकार पनि भइसक्यो भन्ने अनुसन्धान, प्रारम्भिक अनुसन्धान आएको छ भनेको हो।
प्रारम्भिक अनुसन्धानमा घटनामा संलग्न मध्येको एकजना यो मिना बम्जन, लामा बम्जन भन्ने नन्दले चाहिँ घटनाको सन्दर्भमा चाहिँ उसले मैले पेट्रोल छर्केर आगो लगाएको भन्ने कुरा उसले बयानमा खुलाएको अवस्था छ। त्यो प्रारम्भिक बयानमा त्यो आएको छ। थप यसमा अन्य केही संलग्नता अथवा अरू के छ भन्ने कुराको सन्दर्भमा हामी अनुसन्धान गरिरहेका छौँ।
अघि 3 जना किटारी जारी, आज फेरि यो त हिजोको सम्मको, आज पनि मृतकको श्रीमानको नाममा पनि थप पूरक जारी भन्ने छ। यो कुरा त दर्ता भएको होला नि होइन?
एउटा जारी फेरि आज प्राप्त भएको छ। मृतकको श्रीमान चाहिँ कोरियामा वैदेशिक रोजगारको सिलसिलामा उता बस्ने भएको कारणले गर्दा उसको पनि यसमा सहभागिता छ। उसले यो योजना बनाएको हुनसक्छ भन्ने हिसाबको आधारमा एउटा जारी प्राप्त भएको छ। त्यो जारीको सन्दर्भमा पनि हामी अनुसन्धान गर्छौँ।
यो बाहिर, यो जिल्ला प्रहरी कार्यालयको बाहिर पनि भिड लागेको छ, उहाँहरूको के भनाइ छ, उहाँहरूको माग चाहिँ के छ, तपाईँले बुझ्नुभयो, सम्बोधन गर्नुभयो आज?
एउटा लेडिजको पेट्रोल लगाएर दिनदहाडे हत्या भएको विषयवस्तुमा त्यो घरको वरिपरि लगायतका आम नागरिकहरूलाई यो विषयमा अलिकति चासो छ। यो विषयमा यसलाई सही ढङ्गले यसको कानुनी तवरबाट यसको अनुसन्धान गरेर दोषीलाई कडाभन्दा कडा कारवाही गरिदिनुपर्छ भन्ने सन्दर्भमा एउटा सचेत नागरिकहरू एउटा प्रेसर गर्ने हिसाबले उहाँहरू भेला जम्मा हुनुभएको। त्यो सन्दर्भमा यहाँका विभिन्न व्यक्तिहरूसँग हामीले समन्वय गरेर घटनाको सत्य तथ्य अनुसन्धान गर्ने सन्दर्भमा प्रहरी प्रतिबद्ध छ भन्ने हिसाबको हामीले त्यही हिसाबले व्यक्त गरिसकेका छौँ र त्यही आधारमा उहाँहरू को मागहरू समाधान भइसकेको अवस्था छ।
भर्खर तपाईँहरूले पुस 8 गते आज 2 दिन भयो हत्या भएको, हत्या नै भन्नुपर्छ यहाँहरूले पनि मलाई लाग्छ अनुसन्धानमा प्रारम्भिक रूपमा स्वीकार पनि गरिसक्यो भनिसकेको छ होइन? पोस्टमार्टमको प्रक्रिया के छ उहाँहरूको, अब यसको व्यवस्थापन गर्ने भन्ने कुरा
अब पोस्टमार्टमको लागि आज पोस्टमार्टमको प्रक्रिया सुरुवात हुन्छ।
माइती पछि सबै सहमत भएको छ नि होइन लगभग?
दुइटै पक्ष सहमत भएर आज पोस्टमार्टम गराउने भनेर उहाँहरू यहाँबाट निस्किनु भएको छ।
भनेपछि प्रक्रिया।